यो अहिलेको जुन आर्थिक अवस्था, अब यसलाई धेरै लामो व्याख्या नगरौँ। वैश्विक रूपमा आज आर्थिक अवस्थामा जुन सङ्कट छ, राष्ट्रिय रूपमा हामी जुन सङ्कटमा छौँ, यसको आधारमा यो नीति तथा कार्यक्रमलाई आशा लाग्दो र हामी सुधार उन्मुख अर्थतन्त्रमा अगाडि बढ्यौँ भनेर भन्न सकिन्छ। पहिलो कुरा, राजनीति आफैमा परम्परा हो। परम्परा नगर्ने भन्यो भने राजनीति नै गर्नु भएन। यो लामो समयदेखि आएका कुराहरू सबैलाई परम्परा भन्ने हो भने यो पनि स्वाभाविक रूपमा एउटा परम्परा हो, हामीले यसरी नै गर्ने गरेका छौँ। दोस्रो कुरा, तपाईँले शब्द शब्दमा जानुभयो कि भएन मलाई थाहा छैन, दोहोरिएका छन् भन्ने होइन, कतिपय नयाँ कुराहरू आएका छन्, कतिपय कुराहरू दोहोरिन्छन्, मन्त्रालय दोहोरिन्छन्। हिजो पनि हाम्रो श्रम मन्त्रालय थियो, हिजो हाम्रो गृह थियो, आज पनि गृह नै छ, त्यो कतिपय कुराहरू दोहोरिन्छन्। तर मूलभूत रूपमा मैले भन्न खोजेको कुरा, अहिलेको जुन विषम परिस्थिति छ आर्थिक रूपमा जे जस्तो अवस्था छ, त्यसमा एउटा आशा लाग्दो र हामी आर्थिक रूपमा अगाडि बढ्न सक्छौँ भन्ने यो नीति तथा कार्यक्रमले देखाउँछ। अब यो 46-47देखि नै दिन दिनै हुन्छ, रात रात हुन्छ, होइन? 46-47देखि यता आएर दिन रात रात दिन रात।
होइन नि, यो समयभित्र सक्छौँ भन्ने कुरा।
मैले भन्न खोजेको कुरा, अब त्यो सरकारले एउटा उद्देश्य राख्छ, त्यसको कार्यतालिका बनाउँछ, त्यसमा यो नीति तथा कार्यक्रमलाई मात्र नितान्त यसलाई मात्र दोष दिनु, त्यसका त्यो कार्यान्वयन हुनेमा धेरै कुराहरू आउँछन्। तर मुख्य कुरा उत्पादनका कुरा, उत्पादकत्वका कुरा, उत्पीडितका कुरा, होइन, सङ्क्रमणकालीन न्यायका कुरा। मैले त भन्ने गरेको छु, बजेट भनेको हाम्रो राजनीतिक उपलब्धिलाई कार्यान्वयन गर्ने नै बजेटले हो। हामीले राजनीतिक सङ्घर्षबाट जे कुराहरू गऱ्यौँ त्यसको लागि यथार्थ बनाउने बजेटबाट हो। त्यो सवालमा यो नीति तथा कार्यक्रममा सङ्घीयता कार्यान्वयनका विषयमा, राजनीतिक उपलब्धिलाई संस्थापन गर्ने विषयमा, कानुन निर्माण गर्ने कुरामा, सङ्क्रमणकालीन न्याय जस्ता कुराहरूलाई प्राथमिकताका साथ ल्याएको छ। यसर्थ यो नीति तथा कार्यक्रम अब उत्कृष्ट उत्तम त अब म जान्दिनँ त्यसको मानक के हो, यो राम्रो आएको छ। अब यो हेर्नुहोस्, प्रक्रिया हुन्छ, कुनै पनि कामको प्रक्रिया हुन्छ। संयुक्त बैठकमा सामान्य राष्ट्रपतिज्यूले नीति तथा कार्यक्रम वाचन गरेपछि प्रतिनिधि सभा र राष्ट्रिय सभाले सामान्य राष्ट्रपतिज्यूलाई धन्यवाद दिनुपर्छ र सामान्य प्रधानमन्त्री त्यसलाई टेबल गर्नुपर्छ, अनि मात्र यो छलफलमा अगाडि जान्छ। अब मैले यति भनिरहँदा लोकतन्त्रको लामो अभ्यास गरेको, नेपालको संसदीय प्रणालीमा पनि सबैभन्दा पुरानो अभ्यास भएको नेपाली काङ्ग्रेसले त्यो प्रक्रियालाई पुरा गर्न नदिने गरी संसद अवरुद्ध गर्छ जस्तो मलाई लाग्दैन। त्यो भएर यो प्रक्रिया अगाडि बढ्छ।